सोध्नुहोस् है तपाईँ प्रश्न, म चाहिँ
त्यही त
सही कुरा एकदम सही।
सोद्धा मात्रै हुँदैन।
मैले चाहिँ भन्नु खोजेको भने अब इङ्ग्लिस किन सजिलो होइन, सजिलो चाहिँ हो नि त, तर डिपेस्ट छैन क्या इङ्ग्लिस।
अब उहाँलाई
हजुर।
तर संस्कृत चाहिँ अब प्रनाउन्सिएसन पनि गाह्रो भयो होइन,
तपाईँले अलिक धेरै भन्नुभयो क्या मलाई। गुड।
हजुर,
होइन त्यो भन्नै गाह्रो भयो नि त। त्यो अब के अरे जिब्रै फर्किँदैन, अनि त्यसको मिनिङ त कहाँ कहाँ छ अब त्यहाँ होइन, त्यो डिफ्रेन्सै छ।
अब डिफ्रेन्स
त्यही भएर अब इङ्ग्लिस चाहिँ सजिलो भएर सायद त्यो भएको होला, तर डिपेस्ट अर्थ चाहिँ छैन इङ्ग्लिसमा, त्यो चाहिँ मैले बुझेको फेरि।
हो, सजिलै हो अलिक चाहिँ। अब मेरो ठाउँ तपाईँ त्यतापट्टि हुनुहुन्छ, अलिकति लेफ्टतिर ढल्किएको हुनुहुन्छ, तपाईँ राइटमा हुनुहुन्छ, राइटतिर, म बिचमा छु। अब म बिचकै कुरा गरौँ एउटा, मलाई
हजुर, एकदम एकदम सर।
होइन, नन न्युट्रल फ्याक्ट भन्यो नि।
फ्याक्ट कुरै त म बिचमै छु, बिचकै मैले जानेको बुझेको छु क्या। कस्तो भने इङ्ग्लिस सजिलो हुन्छ नि जान्नेहरूका लागि, म जस्ताको लागि त संस्कृतै सजिलो छ बरु
अँ, होइन
हजुर।
होइन, संस्कृतसँग कम्पेयर गर्दा चाहिँ इङ्ग्लिस अलिकति सजिलो हुन्छ क्या,
हो।
होइन, त्यो अब हामीले मलाई
धेरै सजिलो हुन्छ।
अब मैले यही भनेँ भने के भन्नुहुन्छ तपाईँ?
हजुर।
मैले
होइन नि, इङ्ग्लिससँग तुलना गर्ने हो भने त संस्कृत धेरै सजिलो छ नि भन्यो नि।
हो नि, त्यही त भन्दैछु क्या म।
म मेरो लागि चाहिँ, तर अब हजुरको लागि चाहिँ के हो छ,
अब
ऊ
संस्कृत चाहिँ मेरो लागि हेभी हो।
त्यो मैले त्यही भन्दा त्यही भएर त उहाँको ब्रेन वास भइसकेको छ भन्न कारण त्यो हो क्या, किनभने नि
नवीन सरको भनाइ त्यो हो क्या। अब अर्को कुरो, सानैबाट मैले जतिको बेस पाउनेलाई मलाई संस्कृत सजिलो हुँदैछ भने तपाईँले
अँ,
हो हो, म भन्न खोजेकै कुरा त्यही हो त।
सानैबाट इङ्ग्लिस बेस पाउनुभयो होला, तपाईँलाई इङ्ग्लिस सजिलो भयो। तर तपाईँ र ममै अहिले फ्याक्ट कुरा गर्ने भने मलाई त संस्कृतै सजिलो सजिलो लाग्छ।
अँ, त्यो त हो।
फेरि तपाईँ र मलाई कहाँ लगेर पढाउँ, तपाईँलाई इङ्ग्लिस पढाउँ, मलाई संस्कृत पढाउँ, म त्यसरी नै संस्कृत टिप्छु, तपाईँ त्यसरी नै इङ्ग्लिस टिप्नुहुन्छ, सजिलो गऱ्यो।
हजुर।
किनभने हामीले बेस पायौँ नि, जेको त्यही सजिलो हुन्छ क्या।
हो, मैले भन्न खोजेकै कुरा त्यो हो नि त। त्यो भयो।
उहाँले भनेपछि त्यो जस्तो लाग्यो मलाई पनि।
ब्रेन वास सानैमा भयो क्या सरको। सर, किनभने हामीलाई आफ्नो भाषा भनेको संस्कृत हो, नेपाली हो, लिम्बूको के भाषा हुन्छ त्यो हो, राईको के भाषा हुन्छ, लिम्बू भाषा त्यो हो।
लिम्बू भाषा, लिम्बू भाषा, राई भाषा हो,
त्यो आफ्नो भाषा सिकाइएको भए, त्यो भाषाको पहुँच भइदिएको भए, सर्वसुलभता भइदिएको भए के हामीलाई त्यो भाषा गाह्रो हुन्थ्यो?
सजिलो हुन्थ्यो, धेरै सजिलो हुन्थ्यो नि।
अहिले हजुरले त्यो जुन त्यही त भन्नु
सिकिएन। जस्तै अब हाम्रो आमाको भाषै अब राई भाषालाई मलाई गाह्रो लाग्छ नि त, किन भन्दाखेरि किन भन्दाखेरि अब त्यो सिकिएन क्या,
अनि हो, कुरो त्यही भयो नि त।
अनि नि सर, यो साह्रो र अप्ठ्यारोको चाहिँ अलिकति मलाई बुझाउनु मन लाग्यो कि यहाँनिर हामी बुझ्नको लागि सजिलो नि सर।
होइन।
हजुर
म एउटा कुरा भन्छु ल, एउटा गोरु 5 वर्षको गोरु छ नि त, त्यो तपाईँले अहिले गएर चाहिँ काँधमा जुरुक्कै बोक हुन सक्नुहुन्छ र? अहिले गएर त्यहाँ बोक हुन सकिन्छ र? सकिँदैन नि।
सकिँदैन।
तर एउटा चाहिँ प्रयोग भएको थियो अरे क्या कथाको रूपमा, जन्मिएको दिनदेखि एकपटक काँधमा त्यो छप्प मुनिया पस्ने, टाँगा मुनि त्यो बाछाको जुरुक्क उभिने अनि ठ्याक्क राख्ने, अनि भोलि पनि त्यही टाइममा आउने, जुरुक्क बोक्ने गरे।
हजुर हजुर
त्यो जति ठुलो होस् न त्यो, तर बोकेको थियो अरे क्या मान्छेले।
हजुर त हो हो हजुर
प्र्याक्टिस प्रत्येक दिन बेसको रूपमा उसले दिनै एक दिन नछोडी बोक्दा त्यो ठुलो हुँदाखेरि पनि नि त्यो गोरु बोकिँदो रहेछ अरे क्या।
हजुर हजुर हो,
भनेपछि हामीलाई बेसै भएन क्या यो कुरा, जुन कुराको बेस कुरा गर्दैछौँ बेसै भइदिएन हामीलाई।
बेसी त्यही। हजुर, त्यही भएको हो क्या अब।
त्यो बेस नभएर त गाह्रो भएको त संस्कृत भनेको चाहिँ मैले त्यो हो नि त।
अनि इङ्ग्लिसमा चाहिँ उहाँले भने जस्तो सानैबाट फोकस गरेर जसले खाएर हुन्छ कि नखाएर हुन्छ कि घरबारी बेचेर हुन्छ कि इङ्ग्लिस पढायो, अनि त्यो चाहिँ सजिलो भइदियो।
हो, राइट राइट। हो
अब त्यसरी नै हामीलाई त्यो खाई
नेपाली सजिलो भयो।
यो अङ्ग्रेजी हो, एक्ज्याक्टली।
नखाई बेचेर त्यसको ठाउँमा चाहिँ संस्कृत पढाइदिएको भए उहाँ त त्यही त आउँदैछ।
मैले भन्दैछु त्यही क्या, मैले भन्न खोजेको कुरै त्यही हो त।
त्यसरी पढाउँदा चाहिँ संस्कृत पनि सजिलो।
अब संस्कृत भन्दा नेपाली किन सजिलो भयो त?
त्यही त भएको त कुरै, सानो घरबाट त्यही
नेपाली
त्यही त।
बोलियो त्यही गरियो।
नेपाली त झनै अब आफ्नो बोलचालकै भाषा भयो नि त।
त्यसरी यदि
हाम्रो भाषै हो, तर पनि अझै अर्थले हेर्नु भने त संस्कृतै हो नि त, होइन? डिप नजाने भने त हेभी
हजुर
म्याक्सिमम् वर्ड शब्दहरू चाहिँ संस्कृतकै छन् नेपालीमा।
भनेको त। तर नेपाली चाहिँ किन बोल्यो त भने इङ्ग्लिस पनि त्यस्तो हो क्या, अब सजिलो भयो मान्छेलाई, त्यो संस्कृत पढ्दा अब बेस पनि छैन, अनि अङ्ग्रेजीको अथवा कुन कुन भाषामा ट्रान्सलेट छ त्यही पढ्यो होला नि त, होइन?
नेपाली त अब सजिलो किन भएर जन्मिसक्दा ओ नानी जन्मियो नेपालीमै भन नि त,
त्यही त हो नि,
त्यही त। बेस छ, बेस छ।
पहुँच भयो नि त।
पहुँच भयो नि त। त्यसले गर्दा हो त्यसो संस्कृत अलिकति कठिन भए पनि त्यस्तो असम्भव थिएन,
या
हो, मैले त्यही भन्दैछु,
पढाएन नि त तर।
पढाइदिएन।
हामीलाई त्यो किन भएन भने चाहिँ त्यही भयो, हाम्रो आफ्नो संस्कार, आफ्नो संस्कृति,